नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ आफ्नै घरमा यो भिडियो बनाउनेछु। आजभन्दा 3 दिन पहिला म नेपालमै थिएँ। म आफ्नो जो पहिला भनेको मुताबिकमा म नेपालमा गइसकेको थिएँ र उपचार मैले गरिसकेको थिएँ। म कानेपोखरीमा थिएँ। कानेपोखरीमा मेरो चेलालाई दियो कलश दिनु थियो, त्यहाँ दियो कलश दिएँ मैले। धेरै बिमारी पनि मसीमा जो जोडे थियो भक्तगणहरू, मेरो बिमारीहरू आयो र उपचार गर्यो र आफ्नो उपचार गरेर उहाँ पनि जानुभयो है। र राम्रो गरे, यस्तो बात होइन, त्यहाँ पनि बिमारहरूलाई नराम्रो राम्रो गरे। जाना जाना पनि एउटा पुलबाट उत्रिएको थियो जो 4 साल पनि बोल्नु सकेको थिएन र जाना जाना पनि बाटो बाटो पनि मैले गर्दै हिँडेँ, ठिक छ नि। त्यहाँबाट फेरि राति भएर बिहान पख फेरि म त्यो कानेपोखरीबाट फेरि म उल्लोबारी आएँ। उल्लोबारी मेरो एउटा पहिला पनि थियो चेली भनौँ, अब चेली हो मेरो। हुन त उसले अर्कोबाट दियो कलश लिएको थियो, फेरि पनि उहाँबाट पुरा बाटो खोलेको थिएन, केही रोकेको थियो, उहाँ एकदम पुरा रोकेको थियो, बिगार गरेको थियो। फेरि त्यति बेलै त्यही ठाउँमा उल्लोबारीमा गएर घरमा गएर उसलाई नराम्रोलाई फेरि निकालेर पुरो जो राम्रो थियो उसलाई जो त्यो उसको शरीरमा बोलाएर फेरि त्यो नराम्रोलाई निकालेर फेरि राम्रोको स्थापना गरेर फेरि जस्तो बोल्ने थियो, जस्तो हामी बोल्छ त्यस्तै बोल्ने बनाएर उसलाई चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि म धरान गएँ है। धरान गएँ, धरानमा गएँ, त्यहाँ एकछिन मात्रै त्यहाँनिर मेरो चेलीको घरमा गएँ। एकछिन बिचराले यति धेरै उयो गरे, मान सम्मान गरे, त्यहाँ पनि खानापिना, त्यहीँ खानापिना खाएर फेरि म फेरि धरानबाट चाहिँ म सिधै तपाईँको म पोखरा गएँ। पोखरा गएर चाहिँ त्यहाँनिर बिमारीको उपचार सुरु गरेँ मैले त्यहीँ, त्यहाँ घरमा बसेर सबै बिमारीको उपचार गर्नु सुरु गरेको थिएँ। त्यसैमा फेरि यस्तो उयो आयो कि एउटा हाम्रो बिमारी अब भनौँ न इमर्जेन्सी बिमारी आयो अमेरिकाबाट आयो, घरमा आयो मेरो कि यस्तो यस्तो आइसकेको छ भनेर। हुन त पहिला पनि प्लानिङ मुताबिक थियो उहाँ पनि आउँछ भनेर, लेकिन कहिले आउँछ भनेर उहाँ ठक्कै आइपुग्यो है। र उहाँलाई चाहिँ फेरि मैले उतातिर होटल सोटलमा बस्दै गर्नु भनेर चाहिँ गरेँ, मेरो जति मेरो परिवारलाई भनेर चाहिँ गरेँ। होटलमै बस्यो उनीहरू चाहिँ, अहिले पनि होटलमै छ उनीहरू। त फेरि त्यसको बादमा फेरि म के गरेँ, त्यहाँबाट फेरि फटाफट गरेर त्यहाँ जति मेरो आगेको जो मैले गर्नु पर्थ्यो त्यहाँनिर नगरेर फेरि मैले आइहालेँ, म यहाँ चाहिँ आफ्नो घरमा आइहालेँ है। किन भन्दाखेरि चाहिँ त्यत्रो दूरबाट आएको छ होइन, उपचार गर्नु त्यत्रो अमेरिकाबाट आएको छ होइन, 3जना आएको छ, एकजना कमसेकम तपाईँको भनौँ न अब त्यही पनि फ्लाइट छुटेछ बिचरा, त्यही पनि एउटाकै कमसेकम भनौँ न आइसी भनौँ न एक बिस मतलब 1,20,000 जस्तो त आइसी लाग्यो लगभग। तपाईँको नेपालको भन्दामा 1,80,000 90,000 त उनीहरू 3जनाको गरेर यहाँ आएको। अब एकैजनाको तपाईँको 1,90,000 जस्तो है तपाईँको उयो के अरे फ्लाइटको टिकट काटेर आएको है, 3जना आएको होइन, बाउ एउटा दुईजना छोरा एउटा बाउ आएको घरमा हो कि होइन। त इमर्जेन्सी आउनु पऱ्यो फेरि मलाई, फेरि 10 दिनको लागि आएको थियो, उहाँ फेरि जान्छ, त्यसका लागि म फटाफट आएँ। लेकिन आफ्नो म कार्य जो छ पक्का म गर्छु भने गर्छु गर्छु। जब म उताबाट हिँडेँ हुँदाखेरि पोखराबाट फेरि नाइट बसमा आएको म, फेरि पोखराबाट आउँदाखेरि फेरि सिलगढी, फेरि राति बसमा, फेरि यहाँ घरमा पुग्ने बित्तिकै त्यही दिन फेरि म राति पूजा गरेँ। भन्नुहोस् त अब कस्तै म आफ्नो खटेर पनि मैले पूजा गर्दैछु, मान्छे पुरा पुरा भिड यहाँ पनि राति फेरि म आयो भने बित्तिकै फेरि त्यो राति पनि मैले पूजा गरेँ। ठिक छ नि, सक्दछ गर्छु मैले पनि सक्दछ, जब तक मर्दैन म राम्रो काम गर्छु, नराम्रो काम गर्छु, झाँक्रीको काम हो, मलाई चाहिँ भगवान्ले दिएको बनाएको छ, मैले त कहिले सिकेको थिएन, म त गर्छु यो गर्छु भन्ने त कहिले थिएन। म एउटा फौजीमा भर्ती भइसकेको मान्छे हो र निक्लि पनि सकेँ, आफ्नो सर्भिस राम्रो सीमा गरेर निक्लेको हो होइन। र जति सक्दछ मैले गरेँ नोकरी, ठिक छ नि, नोकरी गरेर पनि म निक्लेको हो। त्यसको बाद जति छ सेवा म गर्छु भन्छु, गर्छु भने गर्छु गर्छु, ठिक छ नि, म गर्छु, मैले जब बाचा गरेको छु मैले गर्छु भने गर्छु। र पोखरामा पनि राम्रोसँग गर्नु पाइनँ मैले, पोखराको नि बिमारहरू नरिसाउनु, जति भक्तगणहरू बिमारीहरू छ नरिसाउनु होला, म अब गर्छु सुरु गर्छु भन्दाखेरि चाहिँ अहिले अचानक नरिसाइदिनु, मेरो भक्तगण नरिसाइदिनुहोस् है।
अनि फेरि मलाई प्रोग्राम थियो मेरो काठमाडौँ थियो, काठमाडौँ मेरो कलङ्कीमा थियो। कलङ्कीमा मेरो चेला घरमा बसेर मैले उपचार गर्छु भनेर हाम्रो सबै थियो, चेला र मेरो कुरा पनि भइसकेको थियो। र घरमा बसेर चाहिँ अब उहाँ घरमा बसेर चाहिँ जति काठमाडौँको भक्तगण जति नै छ, छरेको जो मेरो भक्तगणहरू छ मसँग कन्ट्याक्टमा आएको थियो, त्यो सबै भक्तगणहरू बोलाएर म चाहिँ यो कलङ्कीमा चाहिँ उपचार गर्नु सुरु गर्छु भनेको थिएँ है। लेकिन अचानक यस्तो भयो, त्यस कारणले म जानु सकेन। फेरि पनि अब म जो यहाँको पनि जो काम खत्तम भएर आफ्नो जो आएको बिमारीहरूलाई उपचार गरेर खत्तम गरेको बादमा र सिद्धाएको बादमा, उपचार सिद्धाएको बादमा फेरि म लगभग एक हप्ताको लागि म वहाँ जान्छु, के अरे यो तपाईँको देहरादुन जान्छु। देहरादुन जाने प्रोग्राम नेपालबाट आउने बित्तिकै म देहरादुन जाने प्रोग्राम थियो, लेकिन अलिक मेरो देरी भयो। अब देहरादुन अब म फटाफट लगभग यो शनिबारको बादमा म 4-5 दिनको भित्र म देहरादुन जान्छु। देहरादुनको सकेको बादमा बल्ल फेरि म जो मैले पहिला पहिला कुरा गरेको थिएँ त्यो जग्गातिर, जस्तो अब सुर्खेत भयो, सिन्धुली भयो, यो काठमाडौँ भयो, पोखरा भयो, यो झापातिर भयो, धरानतिर भयो, जहाँ जानु छ फेरि गर्छु म। म त त्यहाँ उपचार गर्दै थिएँ। म त मेरो जति भक्तगणहरू थियो, जति मेरो बिमारी पार्टीहरू थियो, उनीहरूलाई मलाई कन्ट्याक्ट नम्बर दिएको थियो। कन्ट्याक्ट नम्बर बोलाएर मैले एउटा एउटा उपचार गर्नु सुरु गरिसकेको थिएँ। लेकिन अचानक यस्तो भयो, त्यस कारणले मैले त्यो त्यहाँबाट यहाँ आउनु पऱ्यो है। नरिसाइदिनु नानीहरू जति नै छ, बाबु लालाबाला जति नै छ मेरा, नरिसाइदिनु होला। म आएर आफ्नो जति छ शक्ति जति छ त्यो शक्ति अनुसार म नानीहरूको मेरो भक्तगणहरूको उपचार म पक्का गर्नेछु र पक्का गर्छु। त्यसपछि फेरि जो भनेको छु मैले नानीलाई, एउटा नानी थियो मेरो सानो बाबु बिचरा, उसले बारम्बार गुरुबा आउनु है आउनु भन्यो, म पक्का आउँछु। दो अलिकति आँखा देख्दैन एउटा नानी छ बाबु मेरो होइन, त्यहाँ जो बोलाइरहेको छ बारम्बार, म त्यो जग्गामा जान्छु भनेको छु है। कहाँ तादिङ न तादिङ के जग्गा हो त्यहाँनिर भनेको छु, म त्यो जग्गा पुग्छु र पुगेर मेरो सक्दो अगर बिमारी छ, झाँक्रीको बिमारी छ त म पक्का उपचार गर्छु। ठिक छ नि। त्यसै मध्येमा अझ एउटा कुरा म भन्दैछु तपाईँहरूलाई है, कस्तो छ भन्दा यस्तो बिमारी आयो बिचरा 36 सालबाट पोखरामा है, 36 सालबाट गुरुङ हो हुन त, लेकिन 36 सालबाट चाहिँ उसको लाइन, उसको जो झाँक्रीहरूको लाइन, अब बाजेहरू है, त्यो बाजेहरूको लाइन छ, झाँक्रीको लाइन रहेछ बाजेहरूको है, बाजेले खेलाउने झाँक्रीहरूलाई, झाँक्रीको पूजाहरू गर्ने यस्तो गर्ने उहाँ उसको शरीरभित्र आएको रहेछ। लेकिन नदेख्दाखेरि अब दोस्रा माताको लाइनमा लगिदिएछ। माताको लाइनमा लग्दाखेरि चाहिँ खाप्चे भयो है, खाप्चे भएपछि खाप्चे भयो। खाप्चे हुँदाखेरि चाहिँ माता भने माताको लाइनमा यतातिर आफ्नो झाँक्रीको बाजेहरूले जानु दिन्न। अब झाँक्रीको लाइनमा जान्छु भन्दाखेरि यता माताको लाइन माताले जानु दिन्न, त खाप्चे भयो। त्यो खाप्चेलाई निकाल्नु पऱ्यो मलाई। त्यो जो उयो छ माताको लाइन निकालेर जसको पहिला जो शरीरमा आएको बाजेहरू छ र बाजेलाई मैले उठाउनु पऱ्यो, उनको शरीरमा मान सम्मान उसको गर्नु पऱ्यो। हामीले ऊ गरेको बादमा बल्ल ऊ आफ्नो लाइनमा जान्छ। त्यस कारणले भन्छु हामीले नचिनिकन नजानिकन कसैलाई पनि दियो कलश दिँदैन। अगर मसीमा मेरो यो बिमार हो, झाँक्रीको लाइनको हो भने म आफ्नो मेलो म लैजान्छु, झाँक्रीको मेलो म लैजान्छु, राम्रैसँग लग्छु र राम्रो उसलाई अघि तक लग्छु। लिम्बू हो, फेदाङबाट आएको छ, म बकाउनु सक्छु, सबै कुरा सक्छु। लेकिन जो मन्दुमहरू भन्छ म पनि त्यति पारा आउँदैन, मन्दुमको आउँदैन मलाई है। मन्दुमहरू त्यो लिम्बूकै छ, फेदाङबाट चाहिन्छ उसको जातको त्यो मन्दुमहरू मनाउने। यो चाहिँ मन्दुमहरू जो छ यो लिम्बूहरूकै गर्छ, ठिक छ नि। म बरु सक्दैन त सक्दैन, म जान्दैन जान्दैन त उसको लाइन छ, उसको लाइन अर्कै छ, अर्कै लाइन छ, जानुपर्छ। माताको लाइन छ, माताको मेरो पनि चेलीहरू माता छ, माताको लाइन छ, लु तपाईँहरू अब यो माताको लाइन जानु, 9 तला 7 तला जो भी यसरी बनाएर लु अब चाहिँ राम्रो चोखो नितो, लसुनहरू प्याजहरू नखानु, मिट मास नखानु, राम्रो चोखो नितो भएर पूजापाठ गर्नु भनेको छु मैले, हो कि होइन? त मसीमा माताको लाइनमा छैन, म मतलब झाँक्रीको लाइनमा छैन मेरो, त माताको लाइन चाहिँ म माताको लाइनतिरै म पठाइदिन्छु। मैले कहिले पनि म गर्छु म जान्दैछु भनेर म कहिले गर्दैन। ऊ माताको लाइन हो, माताको लाइन, झाँक्रीको लाइन हो, झाँक्रीको लाइनमा पक्का म खेलाउँछु र म उसलाई दियो कलश पनि दिन्छु, लेकिन परीक्षा लिनेको बादमा, ठिक छ नि। लेकिन माताको लाइन हो, उनको माताको लाइनमा जान्छ, चोखो नृत्य हुन्छ उनीहरू, ठिक छ नि। यति याद राख्नु कि कुन चाहिँ लाइनको हो, यो कुन चाहिँ लाइनमा पक्र्दैछ, कुन चाहिँ लाइनको हो, यसले के हो, अब माता आयो भने माता हेर्नुहोस् है, एउटा कुरा है, अब कसै यसमा रिसाउनु पाउँदैन। अब हुन त यति जिउडो लामो लामो निकालेर म दुर्गा हो, म सिंहदेवी, यो देवी हो। वास्तविक तौरमा भन्दाखेरि चाहिँ यिनीहरू सिंहदेवीहरू भनेको चाहिँ उनलाई पूजा गर्ने उनीहरू पुजारी आएको हाम्रो शरीरमा है, पूजा गर्ने पुजारीहरू आएको। जस्तो कि अब म झाँक्री भएँ, म आफ्नो शाखा सन्तान खेल्दै खेल्दै आएको झाँक्री हो। त्यसै प्रकारले माताहरूको पूजा गर्ने पुजारी आएको उनको शरीरमा बजाइहरू हुन्छ, उहाँको बजाइहरू हुन्छ है, बजाइहरू हुन्छ। कति पुस्तक, 3 पुस्तक, 4 पुस्तक, 5 पुस्तक हुन्छ। राम्रो माताहरूको पूजा गर्ने पुजारी थियो, उहाँहरू आएको, ठिक छ नि। अब साँच्चीकै भगवान्हरू अब आएको प्रकट भएको भए चाहिँ काप्नुको जरुरत पनि थिएन होइन। काप्छ, कापेर पनि कसैलाई जोखना हेर्दाखेरि नि यसलाई यो लागेछ, यो लागेछ भन्नु, उनले त एकचोटि यसो हेर्दाखेरि नि थाहा पाउँछ र हात राख्दाखेरि नि त्यो बिमारी चट्टै बनाइदिन्छ, ठिक छ नि। म चाहिँ पक्का माता हो, ठिक छ नि। र मातालाई म कोटी कोटी प्रणाम गर्छु त्यसरी उ गर्ने मातालाई। लेकिन उयोलाई म त एकदम मातालाई त हामी त एकदम म त मान्छु मातालाई त, ठिक छ नि। माता भनेको यस्तो हुन्छ, आफ्नो जो स्थान हुन्छ, उनको जो मन्दिर हुन्छ, मठ मन्दिर हुन्छ, त्यो मठ मन्दिरमा एउटा थान थापेर बसेको हुन्छ र त्यहाँनिर जानुपर्छ। सबै उपचार उसले त्यो मन्दिरमै टक्क निकालिदिन्छ। फेरि ऊ चाहिँ फेरि अन्त जग्गा जान, किन अन्त जग्गा जायो भने जुठो मुठो हुन्छ उहाँहरूलाई चाहिँ, त्यो जुठो मुठोमा चाहिँ हिँड्दै मान्दैन माताहरू, ठिक छ नि। त्यो माता चाहिँ पक्का आफ्नो स्थानमा बस्छ र बाहिर फेरि हिँड्दैन, ठिक छ नि। उसलाई हिँड्ने बित्तिकै जुठो हुन्छ, त्यो चोखो नितोमा बस्छ ऊ चाहिँ। कहिले पनि याद राख्नु, माताहरू कहिले पनि बाहिर त्यतिखेर उसमा हिँड्दैन, एकदम चोखो स्थानमा बस्छ माता चाहिँ एकदम, ठिक छ नि। त्यो मान्छु म मातालाई त म प्रणाम गर्छु, ठिक छ नि। तर चिन्नुपर्छ कुन चाहिँ लाइन हो कुन चाहिँ लाइन होइन भनेर सबै बुझ्नुपर्छ। धामी झाँक्रीहरू हामी भएपछि यो कुन चाहिँ लाइनको हो, यो कुन चाहिँ लाइनको, फेदाङबा बिजुवा हो या घरको कुलकिलन हो या काँचो बायु हो या झाँक्री हो त कुन झाँक्री हो होइन, सब बुझ्नुपर्छ। त्यो हिसाबमा बल्ल जानुपर्छ, तब बल्ल थाहा पाउँछ यो लाइनको हो भनेर। तब त्यो हिसाबमा हामीले उसलाई खेलाउनु पर्छ। बुझ्दैन जान्दैन, अब जबरजस्ती अब यसलाई मेरो यो माता हो भनेर माताकै लाइनमा पक्राइदिन्छ। बिचरा न 36 साल भयो न यता न उता भएको छ, राम्रोसित निन्द्रा लाग्दैन, शरीर पुरा दुखिरहेको छ, हुन्छ त्यसो त। यो खाप्चे हो, खाप्चेलाई निकाल्नुपर्छ। ज्यादातर मैले हेरेको छु जति नै बिरामीहरू छ खाप्चे भएर आएको छ। खाप्चे हुँदाखेरि मैले निकालिदिएको छु, कति दिन तक तडपिरहेको छ, कोही 15 साल, कोही 20 साल, कोही 25 साल। अहिले त मैले गरेको उपचार 36 साल तकको आइसक्यो बिमार। अन्त भन्नुहोस् त लु, 36 साल भनेको यहाँ हो र भन्नुहोस् त। त्यस कारणले भन्दा जो बिमारी आउँछ म खाप्चे निकाल्छु। उनको देउता जो आनेवाला छ त्यो देउता म उठाउँछु। किन? सर्वप्रथम देउताले जसले पक्रेछ उही हो उसको गुरु। आफ्नो शाखा सन्तानबाट आएको छ देवी देउता र ऊलाई मान्नुपर्छ हामीले, न कि कसैले उठाएकोलाई मान्नुपर्छ, हो कि होइन? र आफ्नो शरीरमा जो आएको छ पूर्वजबाट उसलाई मान्ने हो। यो होइन कि कसैले मेरो माथि उठाइदियो बरु म देउता मान्ने होइन। कसैको लागि रक्षाको लागि उठाइदियो, कसैले बिगारेको छ, कसैले एकदम टुनामुना गरेर बिगारेको छ, उसको रक्षाको लागि तपाईँले देवी देउता उसको माथि उठाएर रक्षा गर्नु सक्छ, त्यो कुरा अर्कै छ, ठिक छ नि। धेरै छ। र यो शनिबारको दिनमा मैले खुदै मेरो गाउँमा, मेरो ठाउँमा एउटा ठुलो पूजा गर्न जाँदैछु, जो कि धेरै बिमारीहरू आउँदैछ, दार्जिलिङबाट पनि आउँदैछ र यता आसामको त पुरै आउँदैछ। र तपाईँ मध्येमा नि कुनै नेपालमा अगर छ मेरो यस्तो बिमार नजिकै काँक्रेभित्ताहरूको नजिकै पूर्व साइडको छ भने चाहिँ तपाईँहरू शनिबारभित्रमा मतलब आयो भने, शनिबारको भित्रमा आयो भने चाहिँ हामी पक्का तपाईँहरूको जो भी बिमारहरू छ हामी राम्रो गर्ने कोसिस गर्छु। र धामी झाँक्री हो भने चाहिँ पक्का म राम्रो गर्छु, ठिक छ। एकदम म बिजी छु, एकदम बिजी भनेको म यति मतलब टाइमै पाएको छैन मैले है। एकदम त्यो वाट्सएपमा उ गर्नु मेसेजहरू पठाएको, उसको बादमा भिडियो कलहरू उपचार गर्नु, एकदम मैले टाइम बिहानबाट शाम तक घरमै मान्छे आइरहेको छ, बिहानबाट शाम तक घरमै मान्छे आइरहेको छ, ठिक छ नि। त मैले टाइमै नरिसाइदिनु है, नरिसाइदिनु। किन भन्दाखेरि मैले टाइम दिन्छु, आज लु भोलि गर्छु, तपाईँहरू भोलि हेरिदिन्छु अब भन्छ। किन आज त मैले काम खतम, भोलि हेरिदिन्छु है लु यति बजी गर्नु, त्यति बेला घरमा आइरहेको हुन्छ मान्छे। अब त्यहाँ हेर्नुको लागि, जोखना हेर्नुको लागि अब लाग्यो, अब त्यहाँ पूजा गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो, एउटा भने फेरि अर्को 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 भइहाल्छ। फेरि तपाईँको एउटा हेऱ्यो भने उनको छोराको, छोरीको, फेरि ज्वाइँको सबै आउँछ। अब सबै एकैचोटि हेर्नु भन्छ घरको पनि। त्यसले गर्दा चाहिँ म एकदम टाइमै पाएको छैन, नरिसाइदिनु तपाईँहरू।
हात जोडिकन म उ गर्दैछु, नरिसाइदिनु तपाईँहरू। किन भन्दाखेरि म बहुत यहाँ घरमा आउँछ बिमारीहरू, यहाँ त अहिले हाम्रै छेउमै छ, आदिवासीहरू पनि छ हाम्रो, जो हामीले उ गरेको हाम्रै छेउमा अब होइन, उनीहरू पनि आउँछ, उता पल्लो गाउँमा छ। सो आदिवासीहरू जति छ, जनजातिहरू छ, उहाँहरू आउँछ, म भएकोमा उपचार गर्नु आउँदैछ। ठिक छ नि, जान्दैछ भनेर त आउँछ, गर्नु पऱ्यो नि अब होइन। त्यस कारण मैले गर्दैछु, आफ्नो सेवा निरन्तर दिइरहेको छु। ठिक छ, ल फेरि यो जो म कहाँ कहाँ जान्छु तपाईँलाई पक्का बताउँछु है। म जति नै कल तपाईँहरूले जति नै यो नम्बर दिएको छ सबै मैले नोट गरेको छु, आफ्नो डायरीमा नोट गरेर राखेको छु, मैले सबै राखेको छु। मैले म नेपाल जाने बित्तिकै फोन गर्छु र तपाईँहरूलाई फोन पनि गरेको छु। जो बिमारी थियो मैले नजिकको जो बिमारी थियो बोलाएर उपचार पनि गरेको छु। हुनसक्छ त्यसमा दुई तिनवटा छोडेछ होला। ठिक छ, ल यति भनिकन मेरो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार।